ओके, नमस्कार, गुड इभिनिङ। यहाँहरू सबैलाई स्वागत छ हाम्रो सेडेप नेपालको यो डिजिटल प्लेटफर्म मार्फत यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको क्लास हो समसामयिक गतिविधि। शिक्षक सेवा आयोगले चालु आर्थिक वर्ष 2080-81 को लागि गरेको विज्ञापनको यो वर्षको अन्तिम परीक्षा हो, प्राथमिक तहको परीक्षा, प्राथमिक तहको प्रारम्भिक चरणको परीक्षा, पहिलो चरणको परीक्षा हो। र यो परीक्षा नजिकै आइसकेको छ। अब 2-3 दिनमा यो परीक्षा हुनेवाला छ। यहाँहरू सबै सर मिसहरूले धेरै तयारी गरिसक्नु भएको छ। मलाई थाहा छ यहाँहरूको तयारी लगभग पुरा भइसकेको छ। यो कुरासँग म यो कुरामा विश्वस्त छु। र विगत करिब गत हामीले करिब 15 दिन यतादेखि तपाईँहरूलाई हामीले राति 8:30 बजेबाट तपाईँलाई हामीले विशेष क्वेसन आन्सर डिस्कसन क्लास, जसलाई हामीले क्वाड क्लास पनि भन्छौँ, यो क्वाड क्लास हामीले सञ्चालन गरेका थियौँ। आदरणीय गुरु डाक्टर दत्तात्रेय दाहाल सरले यहाँलाई एजुकेसन सम्बन्धी क्वाड क्लास चाहिँ लामो समयदेखि गर्दै आउनुभयो। करिब 15 दिन जति हामीले युनिट 1देखि, प्राथमिक तहको युनिट 1देखि 9सम्म रहेका सबै टपिक्सहरूमा हामीले मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू र अहिलेको इक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई केन्द्रित बनाएर हामीले क्वेसन आन्सर डिस्कसन क्लास गऱ्यौँ, जसको लागि प्रश्नहरू हामीले दिउँसो प्रश्नहरू यहाँहरूको भाइबर ग्रुपमा, फेसबुक पेजमा प्रश्नहरू राखिदिन्थ्यौँ र त्यसको पृष्ठपोषण कक्षा राति 8:30 बजेबाट आदरणीय गुरु डाक्टर दत्तात्रेय दाहाल सरबाट हुने गर्दथ्यो। पक्कै पनि त्यो क्लासको यहाँले भरपुर लाभ लिनुभयो भन्ने अपेक्षा पनि गरेको छु। र I hope यहाँहरूले अब कुनै पनि यहाँहरूसँग जिज्ञासा छैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु, किनभने हामीले लामो समयदेखि त्यसको तयारी पनि गरायौँ र यहाँहरूको लगभग त्यसको तयारी पनि पुरा भयो। हामीले दिएका टेक्स्ट बुकहरू मूलभूत रूपमा एजुकेसनको गुरु नामक पुस्तक जुन वस्तुगतमा आधारित थियो, गुरु नामक टेक्स्ट बुक एउटा, यसै गरी गुरुज गाइडलाइन भनेको हाम्रो आइक्यू पुस्तक र गुरुज गाइडलाइन जीके पुस्तक, यहाँलाई तिनवटा पुस्तकहरू हामी कहाँ पढ्नुहुने सर मिसलाई हामीले उपलब्ध गरेका छौँ। र यसै गरी हाम्रा विगतका पुराना विद्यार्थीहरू जो सर मिसहरू यो वर्ष फेरि प्रयत्नशील हुनुहुन्थ्यो, उहाँहरूका लागि पनि काम लागोस् भनेर हामीले गुरु 2 नामक पुस्तक जुन कम्प्लिट युनिट वाइजको अब्जेक्टिभ प्रश्न भएको पुस्तक थियो, त्यो पुस्तक पनि यहाँहरूको सामु प्रस्तुत गरेका थियौँ र नजिकको पुस्तक पसलबाट लिने मिल्ने गरी त्यो सुविधा हामीले प्रदान गरेका थियौँ। र देशैभरि रहनुभएका धेरै सर मिसहरूले त्यो पुस्तकहरू लिएर पक्कै पनि त्यसको लाभ उठाउनुभयो होला भन्ने अपेक्षा गरेको छु। र अब हामी आज चाहिँ यहाँलाई हामीले त्यही तयारीलाई थप मद्दत पुगोस् भनेर हामीले एजुकेसनको लगभग सबै गरिसकेका थियौँ। र यसै गरी हामीले आइक्यूको लागि चाहिँ दिउँसो 3:30 बजेबाट क्लास राखेका थियौँ, क्वाड क्लास गरेका थियौँ, करिब 6-7 दिन गऱ्यौँ, जसमा आदरणीय शङ्कर कणेल सर र यसै गरी आदरणीय मदन खड्का सरले दुईजना सरहरूको यहाँलाई आइक्यूको क्वाड क्लास रह्यो। र यो क्लासले पनि तपाईँलाई लगभग टपिक्स वाइजबाट सोध्न सक्ने प्रश्नहरू हाम्रो आदरणीय गुरुहरूले सेट वाइज प्र्याक्टिस गराउनु भयो र त्यता धेरै सेटहरू पनि अभ्यास गर्नुभयो। अब त तयारी पुग्यो भन्ने कुरा म विश्वस्त हुनैपर्छ। र अबको पालो हो सामान्य ज्ञान तपाईँले तयारी गर्नुभएको छ, किताब हेर्नुभएको छ र पछिल्लो क्रममा के के कुरामा नयाँ अपडेट कन्टेन्टहरू आएको छ त, त्यो कन्टेन्टबारे अपडेट हुनु यहाँहरू जरुरी छ। र यहाँलाई सबैलाई आग्रह गरौँ कि अब समसामयिकमा आवश्यक पर्ने कुराहरू लगभग तपाईँलाई हामीले पहिला पनि दिएका थियौँ र थोरै के कन्टेन्ट हामी पेजमा पनि हालिदिन्छौँ, थोरै स्मरण गर्न सजिलो होस् भनेर त्यहाँ पनि हेर्नुहोला। आज हामी बेलुकासम्म अथवा भोलिसम्म हामी राखिदिन्छौँ दिउँसोसम्म, थोरै सशर्त हेर्ने, त्यसमा धेरै समय खर्च गर्ने होइन, एकदम इजिली लिनुहोला। र त्यस लगत्तै अर्को कुरा चाहिँ के हो भने, अनि तपाईँलाई समसामयिकमा एकचोटि सरले भनिदिनु भयो भने, पढाइदिनु भयो भने यहाँलाई सजिलो हुन्छ, स्मरण गर्न सजिलो हुन्छ। त्यो भन्ने हेतुले हामीले के गर्यौँ त भन्दाखेरि यसको क्लास पनि आयोजना गऱ्यौँ। र यहाँहरूको 8:30 बजीको क्वार्टरको क्लासको समय भए तापनि अहिले 6:30 बजी, 6 बजी भनेका थियौँ, केही प्राविधिक कारणले यो थोरै चाँजो पाँचो मिलाउन समय लाग्यो र यसो कारणले गर्दाखेरि हामीले क्लास चाहिँ झन्डै 6:20 भइसकेको छ। अब हामी क्लास सुरु गर्छौँ। यहाँलाई करिब 45 मिनट 1 घन्टा हाम्रो आदरणीय बलराम पन्थी सर जुन चिरपरिचित हुन्छ, यहाँले देख्नुभएको छ, आदरणीय बलराम पन्थी सरले यहाँलाई क्लासमा प्राय पढाउनु भएको छ र सरकै गाइडेन्समा यहाँले जीकेको प्राय टपिक्सहरू पढ्नु भएको छ भने उहाँले नै अहिले समसामयिक कुराहरू जो जति पहिला पढाउनु भएको थियो त्यसमा रहेका थप कन्टेन्टहरू अपडेट गर्नका लागि सर आइसक्नु भएको छ र म सरलाई welcome गर्छु र सरले अबको सेसन अगाडि बढाउनुहुनेछ। यहाँहरू सबैलाई सेडेप नेपाल र सेडेप नेपालको सिङ्गो परिवार, यसै गरी नेम परिवार को तर्फबाट यहाँहरू सबै सर मिसहरूलाई एकदमै तपाईँहरूको अबको यो प्रारम्भिक चरणको परीक्षाको लागि पूर्ण सफलताको लागि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई सफलता मिलोस् र यहाँले प्रथम चरणमा चाहिँ नआत्तिएर नहडबडाइकन जुन कुरा हाम्रा गुरुहरूले तपाईँलाई जुन कुराको तपाईँलाई ज्ञान दिनुभएको छ, जुन कन्टेन्टहरू हामीले पढाएका छौँ, जुन पुस्तकहरू हामीले तपाईँलाई दिएका छौँ, ती पुस्तकबाट प्राप्त ज्ञानलाई एकदम कन्फिडेन्टका साथ जुन जुन इक्जाम सेन्टरमा देशैभरि सर मिसहरू खटिरहनु भएको छ, सरी इक्जाममा तपाईँहरू लाग्नुहुनेछ र त्यो त्यो इक्जाममा सेडेपको विद्यार्थीहरूले छुट्टै परिचय स्थापित गरेर तपाईँहरू आउनुहुनेछ भन्ने अपेक्षा गरेको छु। र यो कुरा तपाईँको करियर मात्रै होइन, हाम्रो करियरसँग पनि जोडिएको छ। पक्कै पनि सर मिसहरूले जुनसुकै सेन्टरमा पनि तपाईँहरू पुगिसकेपछि पनि यहाँले राम्रो गर्नुहुन्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु। र यो कुराको यहाँलाई अनुरोध पनि गरेँ र यहाँहरू सबैजना सर मिसहरूको यो नजिकै आएको प्रथम चरणको यो परीक्षाको लागि पूर्ण सफलताको लागि मङ्गलकामना व्यक्त गर्न चाहन्छु।
र हाम्रो प्रावि तहको दोस्रो पत्रको कक्षा भने आइतबार बिहान 6:30 बजेबाट भौतिक कक्षा हुनेछ र यसै गरी बेलुका 6 बजेबाट तपाईँलाई यसै डिजिटल प्लेटफर्म मार्फत हामी बेलुका 6 बजे, यसै गरी राति 8:30 बजेबाट यहाँलाई हामी अनलाइनमा 8:15 बजेबाट अनलाइन क्लास चाहिँ बेलुका 6 बजे र 8:15 बजेबाट हुने गरी यहाँलाई दुईवटा समय हामी के गर्छौँ त प्राविको दोस्रो पत्रको कक्षाहरू पनि सञ्चालन गर्नेछौँ। र I hope यहाँहरूले यो प्रथम चरणको परीक्षा धेरै राम्रो गरेर आउनुहुनेछ र लगत्तै फेरि आफ्नो तयारीलाई फेरि बुलन्द रूपमा हामी अगाडि बढाउनेछौँ। र दोस्रो पत्रमा मूलभूत रूपमा लेखन सिपमा आधारित भएर र विषयवस्तुको कन्टेन्टमा आधारित भएर हामी पढाउनेछौँ र यो कुरामा तपाईँहरू पनि आफू लाग्नुहुनेछ र तपाईँहरूलाई फेरि पनि हामी त्यसमा फेरि मद्दत गर्नका लागि, हामी त्यो सेवा गर्नका लागि फेरि पनि आतुर भएका छौँ। र यो सेसन राम्रोसँग तपाईँहरू समाप्त सँगसँगै र प्रथम चरणको परीक्षामा यहाँहरूले राम्रो गरिसक्नु भयो लगत्तै पुनः हामी भेट्नेछौँ दोस्रो चरणको परीक्षामा र त्यो दोस्रो चरणको लागि फेरि यसरी बुलन्द रूपमा हाम्रो सबैको सहकार्यबाट के गर्छौँ त तयारी अगाडि बढाउनेछौँ। र यो कुराको यहाँलाई सबैलाई जानकारी गराउँदै यहाँहरू सबैजना सर मिसलाहरूलाई हाम्रा सम्पूर्ण स्रोत व्यक्तिहरू यसै गरी सेडेप नेपाल, यसै गरी नेम परिवारको तर्फबाट यहाँहरू सबैलाई पूर्ण सफलताको मङ्गल कामना व्यक्त गर्दै म आदरणीय बलराम पन्थी सरलाई स्वागत गर्न चाहन्छु। सर हजुर, हस् नमस्कार, सरलाई स्वागत पनि छ, welcome. र तपाईँले देख्नु भएको सानो बोर्डमा देख्नुहुन्थ्यो घरबाट, अनि खासै फेस देखिँदैन थियो आदरणीय बलराम पन्थी सर। सरलाई अबको सेसन अगाडि बढाउने आग्रह गर्दै अब चाहिँ भने म चाहिँ बिदा हुन्छु।
नमस्कार है सबै सर म्याडमहरूलाई नमस्कार हजुर।
Thank you all of you, धन्यवाद। यहाँहरू सबैलाई शुभकामना। Thank you, all the best, good luck. नआत्तिकन एकदम फुल कन्फिडेन्ट भएर एक्जाम दिन आउनुहोस्। Thank you very much. हस् सर, प्लिज।
हस्, धन्यवाद सर।
हस्।
सर्वप्रथम त हाम्रो सर म्याडमहरूलाई सबैलाई स्वागत छ। सेडेप नेपालले यो अवसर बेला बेलामा जुटाइदिएको छ। कोर्स सबै कम्प्लिट गरिसकेपछि पनि तपाईँ हामीलाई प्र्याक्टिसलाई पर्याप्त टाइम दिएको छ। त्यसको लागि विशेष गरी हाम्रो माधव पाण्डे सरलाई धन्यवाद भन्नुपर्छ र विशेष गरी सेडेप नेपाल टिमलाई नै, त्यसले गर्दा नै हामी यहाँ जोडिन पाएका छौँ, संयोग मिलेको छ सबै। अब हुन त हजुरहरूको तयारी अन्तिम चरणमा पुग्यो, दुई मात्रै छैन। अब 22 गते जाँच नै हो। पहिला त जाँचको अग्रिम शुभकामना, नातिनु होला, नहडबडाउनु होला, सरले भनिसक्नु भएको छ। जानेको कुरा प्रस्तुत गर्नु होला, धेरै अब्बल पनि हुनु परेको छैन, ठिक्क हामी ब्यालेन्समा गइयो भने यो सफलता हासिल हुन्छ, ख्याल गर्नु भएको छ। अब फेरि यही सेक्टरको सर म्याडमलाई मैले फेरि धेरै कुरा पढाउने कुरामा, पढ्ने कुरामा भन्नु फेरि अलि अनुपयुक्त होला, तपाईँहरू आफैमा विज्ञ हुनुहुन्छ यसमा। समसामयिक घटनालाई, पछिल्लो घटनालाई है, जुन हजुरले आफ्नो तरिकाले हामी पनि छलफल गरिरहेछौँ, सबै हेर्नु भएको छ। अबको तयारीमा पढिसकेका कुराहरूलाई थोरै एक दुई पटक रिपिट, केही पुरस्कारका कुराहरू, हिजो आज नयाँ भएका घटनाहरू जुन प्रस्तुत हुन बाँकी थिए, अब एकदमै परीक्षालाई आधार मानेर मात्रै त्यसलाई फोकस गरेर म अगाडि बढ्छु। धेरै कुरामा यसमा जान्न आज मैले हजुरहरूलाई महत्त्वपूर्ण कुराहरू, पछिल्ला कुराहरू, खेलकुद, पुरस्कार, अनि गएर हिजो आजका घटनाहरू, विश्व प्रतियोगिता, नेपालको कुराहरू, कसैको मृत्यु भएको छ भने ती हजुरले जानेको कुराहरूमा सोह्र योजनालाई मैले हेरिरहेको छु हजुरहरूको विज्ञान प्रविधि, ए ठिक छ। सोह्र योजनामा अहिले हजुरहरू नजानुहोस् है। सोह्र योजना भर्खरै हजुरको हुन त मन्त्री परिषदले 1 गते जेठ 1 गते स्वीकृत गरेको हो, 1 गते स्वीकृत गरेको हो। त्यो पछि आउँदा जेठ 22-23 गते आएको छ। त्यसले गर्दा सोह्र योजनामा त्यति धेरै फोकस नगर्नुहोस् भन्छु मैले। यो आगामी बजेट, आगामी जस्तो हजुरको 81-82 को बजेटका केही महत्त्वपूर्ण तथ्याङ्कहरू, एक दुईवटा तथ्याङ्कहरू हजुरको अगाडि प्रस्तुत गर्छु मैले। बजेटबाट पनि भन्छु, एकदम मैले हजुरको त्यहाँ हेरिरहेको छु है, च्याटमा पनि हेरिरहेको छु। आज अलि हेर्न मौका पाइएको छ नि त, नभए कोठामा सानो बोर्ड हुन्थ्यो, त्यति धेरै हेर्न पाइन्न थियो। हजुरले भनेका कुरा कति कति बेला हेर्थेँ, त्यति फेस पनि देखाउन पाइन्न थियो, गफ गर्न पाइन्न थियो। त्यसरी अहिले अलि ठुलो ठाउँमा छु नेममै। आर्थिक सम्बन्धी हजुरको 7980 को जुन तथ्याङ्क जान्नु भएको छ त्यसैलाई निरन्तरता दिने, अरू यसमा खासै धेरै समसामयिकमा घटनामा आर्थिकलाई नजोडौँ भन्छु मैले। यति भन्दै अब म हिजो आजका समसामयिकमा केही घटनाहरू र आर्थिक केही पाटो छन् भने भनिदिन्छु नि त, तिनीहरूलाई पनि केही छैन है। ग्लोबल इन्डेक्सहरू भनिदिन्छु, एकदम त्यसमा ढुक्क हुनु होला, ती भनिदिन्छु। 2024 मा त्यति धेरै भएका छैनन्, भएका कुराहरू म भनिदिन्छु है त। हस्, म सुरु गरेँ है त। अब हामी समसामयिक घटनामा अहिले cable car, Bandipur cable car सञ्चालनमा आएको छ। Bandipur cable car, Bandipur cable car, Bandipur cable car सञ्चालनमा आएको छ। तनहुँमा तनहुँमा रहेको बन्दीपुर केबल कार सञ्चालनमा आएको छ। 2081 जेठ 31 गतेबाट सञ्चालनमा आएको छ। यसको लम्बाइ 1700 मिटर, 1700 मिटर लामो छ, अर्थात् 1.7 किलोमिटर मात्रै लामो छ। बन्दीपुर केबल कार सातौँ केबल कारको रूपमा सञ्चालनमा आएको छ है। अहिलेको सातौँ हो, हाम्रो सातवटा केबल कार सञ्चालनमा आइसक्यो बन्दीपुर सहित। सबै निजी क्षेत्रका हुन्, अरू धेरै चर्चा गरिनँ। त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पद तथा गोपनीयताको शपथ भएको छ। मैले एकदम ल प्रतिव्यक्ति आएला नि भनिदिन्छु है, हेरिरहेको छु, ल भनिदिन्छु। अब यसो गर्नु नि त, यहाँ भनिहाल्नु भएको छ। अहिले म अलि अलि बजेटमा जाँदाखेरि भनिदिउँला है त्यसको कुराहरू। अहिले त सूचकहरू त म सबै भनिदिन्छु हजुरलाई, सूचकहरू भनिदिन्छु, नातिनुहोस्। त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पद तथा गोपनीयताको शपथ, पद तथा गोपनीयताको शपथ कहिले भएको छ? जुन 7 तारिकको दिन, सरी 9 तारिकको दिन, 2024 जुन 9 तारिकको दिन नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहालले भाग लिनुभएको थियो है। शपथ ग्रहण कार्यक्रममा नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहालले भाग लिनुभएको थियो। जेठ 27 हुन्छ, 2081 जेठ 27। यस्तो मिति त सनमै महत्त्वपूर्ण होला विक्रम सम्वतमा भन्दा। त्यस्तै नेपालकै ठुलो बन्दै गरेको जलविद्युत आयोजना, नेपालकै ठुलो बन्दै गरेको जलविद्युत आयोजना सञ्चालनमा आएको छ। नेपालकै ठुलो बन्दै गरेको जलविद्युत आयोजना सञ्चालनमा आएको छ। अरुण तेस्रो जलविद्युत आयोजना सञ्चालनमा आएको छ। अरुण तेस्रो जलविद्युत आयोजना जसको क्षमता 900 मेगावाट छ। अस्ति पनि माविलाई दोहोरिसकेका क्वेसन हो, ख्याल गर्नु भएको छ। यो सङ्खुवा सभामा कुन जिल्लामा छ? सङ्खुवा सभामा रहेको छ। यसमा कसको लगानी छ? भारतको एकल लगानी हो। 900 मेगावाट क्षमताको सङ्खुवा सभामा रहेको अरुण तेस्रो जलविद्युत आयोजनाको ब्रेक थ्रु भएको छ। सुरुङ खन्ने काम सम्पन्न भएको छ है। ब्रेक थ्रु सुरुङ खन्ने काम सम्पन्न भएको छ 2081 जेठ 22 गते, जेठ 22 गते प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा ब्रेक थ्रु गराइएको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 को आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम कसले सार्वजनिक गर्ने हो? नीति तथा कार्यक्रम ख्याल गर्ने हाल्नुहुन्छ राष्ट्रपतिबाट सार्वजनिक, राष्ट्रपतिबाट सार्वजनिक, राष्ट्रपतिबाट सार्वजनिक कहिले भएको छ? 2081 जेठ 1 गते। आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम राष्ट्रपतिले सार्वजनिक गर्नुभएको छ। जुन 9 है, जुन 9 प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ जुन 9, जुन 7 गते निर्वाचित हुनुभएको थियो। 9 तारिकको दिन पद तथा गोपनीयताको शपथ, निर्वाचन मितिलाई होइन, अब शपथ मितिलाई हामीले फोकस गर्छौँ। जेठ 1 गते नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि यो नीति तथा कार्यक्रम संसदले बहुमतले पारित गर्नुपर्छ। संसदले बहुमतले पारित गरिसकेपछि बल्ल जेठ 15 गते सङ्घीय बजेट आउँछ। सङ्घीय बजेट हरेक वर्ष जेठ 15 गते, ख्याल गर्नुभएको छ। प्रदेश बजेट हरेक वर्ष असार 1 गते, प्रदेश बजेट हरेक वर्ष असार 1 गते र स्थानीय बजेट हरेक वर्ष असार 10 गतेभित्र आउँछ। स्थानीय बजेट हरेक वर्ष असार 10 गतेभित्र आउँछ। यो मिति फिक्स छ। अब सङ्घीय बजेटबाट हामीले हेर्नुपर्ने कुरा के हो त? हजुरहरूले पनि भनिरहनु भएको छ, 80-81 को त ख्याल गर्नु भएको छ। अब 81-82 को केही महत्त्वपूर्ण कुराहरूलाई, एक दुईवटा कुराहरूलाई मैले फोकस गरेँ। 81-82 को हेर्नु त, सङ्घीय बजेट 81-82, सङ्घीय बजेट 81-82 जेठ 15 गते सार्वजनिक। यो बजेट अनुसार प्रति व्यक्ति आयको कुरा गर्नुभएको छ हजुरहरूले। मैले पहिल्यै प्रति व्यक्ति आय राखेँ। अहिले नेपालीको प्रति व्यक्ति आय कति छ? प्रति व्यक्ति राष्ट्रिय आय, प्रति व्यक्ति राष्ट्रिय आय, राष्ट्रिय आय त्यहाँ भन्नुभएको छ हजुरले $1456 भन्नुहोस्, $1456। अहिले प्रति व्यक्ति राष्ट्रिय आय $1456 छ। आर्थिक वर्ष 81-82मा हाम्रो आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखिएको छ? आर्थिक वृद्धि दर कति प्रतिशतको लक्ष्य छ? 6%को लक्ष्य छ। आर्थिक वृद्धि दर कति प्रतिशतको लक्ष्य छ? 6%को लक्ष्य छ। 81-82मा 6%को लक्ष्य छ आर्थिक वृद्धि दर। त्यस्तै मुद्रास्फीति दर, बजारको मूल्य वृद्धि दर, मुद्रा स्फीति दर सामान्य अर्थमा बजारको मूल्य वृद्धि दर कति भन्दा बढ्न नदिने भनेको छ? 5.5% लक्ष्य छ। 5.5% भन्दा बढ्न नदिने भनिएको छ मुद्रास्फीति दर। आर्थिक वर्ष 81-82मा सबैभन्दा बढी बजेट छुट्याएको मन्त्रालय कुन हो? अहिले चाहिँ अर्थ मन्त्रालय हो। सबैभन्दा बढी बजेट छुट्याएको मन्त्रालय अर्थ मन्त्रालय, सबैभन्दा बढी बजेट छुट्याएको मन्त्रालय अर्थ मन्त्रालय। गत साल 81-82मा शिक्षा मन्त्रालय थियो भने अहिले सबैभन्दा बढी बजेट छुट्याएको मन्त्रालय अर्थ मन्त्रालय हो। एक नम्बरमा सबैभन्दा बढी बजेट छुट्याएको मन्त्रालय अर्थ मन्त्रालय, सबैभन्दा बढी बजेट छुट्याएको मन्त्रालय कुन हो भने हामी अर्थ मन्त्रालय भनिदिने। एक नम्बरमा अर्थ मन्त्रालय। अर्थ मन्त्रालयमा अहिले कुल बजेटको कति छुट्याएको छ त? 11.98%, 11.98% कुल बजेटको। अब हामी शिक्षासँग रिलेटेड भावनाले शिक्षा मन्त्रालयलाई कति बजेट छुट्याएको छ त? हेर्नु त, अहिले 10.95%। तपाईँले पहिला कति सम्झिनु भएको थियो? 2081-82मा, सरी 80-81मा, 80-81मा कति सम्झिनु भएको थियो शिक्षालाई? 11.27% शिक्षा मन्त्रालय। 81-82को, 80-81को एक नम्बर शिक्षा मन्त्रालय हो भने, 80-81को एक नम्बर शिक्षा मन्त्रालय हो भने 81-82को एक नम्बर अर्थ मन्त्रालय है। हजुरले ख्याल गर्नुभएकै कुरा छ। मैले एजुकेसनको राखिदिइसकेँ। अब आर्थिक वृद्धि दरका कुरा आयो होइन त। आर्थिक वृद्धि दर, अब बजेटको आर्थिक वृद्धि दर भन्दा पनि मैले आर्थिक वृद्धि दरमा हजुरलाई दुईवटा कुराबाट फोकस गरेँ है। आर्थिक वृद्धि दरमा जानु त बजेटको 3.8 भन्छ, त्यसरी हामी नजाउँ। आर्थिक वृद्धि दर हेर्नुहोस् है, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर अनुमानित हो। आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर आर्थिक सर्वेक्षणले कति भन्छ त 81-82मा? आर्थिक सर्वेक्षण अनुसार गत साल 2.16% भन्नुहुन्थ्यो। आर्थिक सर्वेक्षण 2080-81 अनुसारमा नेपालको आर्थिक वृद्धि दर 3.87%। बजेटले त 3.8 भनेको छ, हेर्नु त यथार्थ कति रहेछ? 3.87% रहेछ। आर्थिक सर्वेक्षण अनुसार 80-81 को अनुसार भन्यो भने अब यही कुरालाई है आर्थिक वृद्धि दर 16औं योजना अनुसार भन्यो भने, 16औं योजना अनुसार भन्दै भने हजुरले कति भन्नु पर्यो? 3.5%। हेर्नु त 16 योजनाले 80-81मा 3.5 भन्छ, आर्थिक सर्वेक्षण 80-81मा 3.87 भन्छ। ल आर्थिक वृद्धि दर अब तपाईँ 3.8 भनेर कतिको सेवा पाइन्छ भन्ने कुरा ख्याल गर्नुपर्ने है। तथ्याङ्क यस्तो छन्। ठिक छ, हजुरले ख्याल गरेका कुराहरू गलत छैन, मात्र यथार्थ कुरामा जे छ मैले त्यसमा गएँ। बजेटले 3.8 भन्छ, हेर्नु त आर्थिक सर्वेक्षणले 3.87, योजनाले 3.5। यो 16 योजना अनुसार भनेको छ भने 3.5मा जाने, होइन भने 3.87 भनेर जानिदिने है। अब यो बजेटका एक दुईवटा कुरा अझै सोधिरहने कुरालाई फोकस गर्छु भनेको छु मैले। बजेटमा 80-81को बजेटमा लैङ्गिक उत्तरदायी बजेट कति छ त?
लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट 81-82मा है, लैङ्गिक उत्तरदायी बजेट भन्यो भने 43.86%। अब हजुरलाई 80-81को त थाहा छ नि त होइन? 80-81मा कति थियो त? 42.16%। 80-81मा 42.16% थियो। ख्याल छ हजुरहरूलाई? 42.16 पहिलाको, अब नयाँ। अब त्यस्तै 15 योजनाको अन्त्यमा त हजुरको 10.3% पुर्याउने भने लक्ष्य त हो। 15 योजनाको अन्त्यमा नेपालको आर्थिक वृद्धि दर 10.3% पुर्याउने लक्ष्य हो। 15 योजनाको अन्त्यमा नेपालको आर्थिक वृद्धि दर 10.3% पुर्याउने लक्ष्य हो, त्यो पनि लक्ष्य हो। अब त्यस्तै जलवायु परिवर्तन बजेट, जलवायु परिवर्तन बजेट, यो बजेटमा जलवायु परिवर्तन बजेट कति विनियोजन गरिएको छ? 6.06% विनियोजन गरिएको छ, 6.06%। गत साल कति थियो त 80-81मा? त्यो त हजुरलाई ख्याल हुनु पर्यो, 5.96% थियो। भने अब अहिलेको कुल बजेट कति हो? अहिलेको कुल बजेट कति हो? मैले अरू चालु पुँजीगतमा गइनँ धेरै, फेरि बजेटमा मात्रै घुमिन्छ। अब जाँच आइसकेको छ, कति ख्याल गर्ने भन्ने कुरा हुन्छ। कुल बजेट, अहिलेको बजेट, कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड, 18 खर्ब 60 अर्ब 30 करोड। ल बजेटबाट केही यी कुराहरूलाई मैले फोकस गरिदिएँ है। पछिल्लो बजेटबाट यो अघिल्लामा पनि गएको छु, 80-81 80-81मा पनि गएको छु, अहिलेका यताबाट चर्चा गर्दै हजुरलाई केही पछिल्ला डाटाहरू, महत्त्वपूर्ण डाटाहरू भने है। ल अब पक्कै तपाईँहरू यहाँबाट आफूले हेर्नुपर्ने डाटामा क्लियर हुनुभयो भने अगाडिका पनि मैले अपडेट गराइदिएको छु। हुन त ख्याल गरिसक्नु भएको छ, ख्याल गर्दा गर्दै पनि त डाटा त भुलिन्छ नि त, त्यस्तो भोलि पा त्यो कुरालाई फेरि सम्झाउने प्रयास गरेँ। अब बजेटबाट गएँ है। अब त्यस्तै समसामयिकमै छु एकछिन। 2081 जेठ 10मा मनाइएको बुद्ध जयन्ती कतिौँ हो? बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती मनाइयो है हामीले? 2568औँ बुद्ध जयन्ती मनाइयो। यही कुरालाई 2080 भन्यो भने 2567 हुन्छ। 2568औँ बुद्ध जयन्ती मनाइयो। त्यस्तै छोटो समयमा सगरमाथा आरोहण गर्ने महिला को हुन्? आरोहण छोटो समयमा सगरमाथा आरोहण गर्ने महिला हुन्। छोटो समयमा सगरमाथा आरोहण गर्ने महिला, छोटो समयमा सगरमाथा आरोहण गर्ने महिला अहिले के को हुन्? छोटो समयमा सगरमाथा आरोहण गर्ने महिला फुन्जो झाङमु लामा, फुन्जो झाङमु लामा, फुन्जो झाङमु लामा, फुन्जो झाङमु लामा गोर्खाकी हुन्। 2081 जेठ 10 गते छोटो समयमा भनेको 14 घन्टा 31 मिनट, 14 घन्टा 31 मिनटमा सगरमाथा आरोहण गरेकी छन् फुङ्जो झाङमु लामा, फुङ्जो झाङमु लामा। त्यस्तै 30 पटक सगरमाथा आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने ख्याल गर्नु भएकै छ। कामी रिता शेर्पा आरोहण कसले गरेका थिए अहिलेसम्म सबैभन्दा बढी? कामी रिता शेर्पा।
कामेरिता शेर्पा। 30 पटक सगरमाथा आरोहण गर्ने कामेरिता शेर्पा कहिले आरोहण गर्नुभएको थियो? 2081 जेठ 9 गते। सबैभन्दा बढी 30 पटक सगरमाथा आरोहण गर्ने कामेरिता शेर्पा। सोह्रौँ योजना, सोह्रौँ योजना कहिलेदेखि कहिलेसम्म हो? 2081-82देखि 2081-82देखि 2085-86सम्म सोह्रौँ योजना हो। सोह्रौँ योजना नेपाल सरकार मन्त्री परिषदले स्वीकृत कहिले गर्यो? स्वीकृत जेठ 1 गते, 2081 जेठ 1 गते नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गरेको छ। सोह्रौँ योजना नेपाल सरकार मन्त्री परिषदले कहिले स्वीकृत गर्यो? जेठ 1 गते, जेठ 1 गते। अब मनोरञ्जनको पाटोलाई गएँ थोरै। मनोरञ्जनको पाटोमा नेपाल आइडल सिजन 5 यो वर्ष घोषणा गरिएको छ। होइन, 14 घन्टा 31 मिनट है, 14 घन्टा 31 मिनट है, 14 घन्टा 45 मिनट होइन। यद्यपि हजुरलाई मिनट सोध्ने त होइन, होइन, मिनट कति समय सोध्ने त होइन, फुन्जो झाङ्मो लामा नाम सोध्ने हो। यद्यपि 14 घन्टा 31 मिनट है, 14 घन्टा 31 मिनट है सर। त्यस्तै Nepal idol season 5, Nepal idol season 5, season 5 मिति सम्झिनु परेन। को हुन् अहिलेका नेपाल आइडल? करण परियार। करण परियार कहिले भएको थियो भनेर मिति जान्नु परेन यस्तोमा है। Karan Pariyar. Voice of Nepal season 5, voice of Nepal season 5, voice of Nepal season 5 Binod Rai. Voice of Nepal season 5 Binod Rai. Voice of Nepal season 5 Binod Rai. Binod Rai. Voice of kids season 2, voice of kids, voice of kids season 2 पछिल्लो को हुन्? Spandan Subba. Spandan Subba. Miss Nepal peace Shanti है, Miss Nepal peace, Miss Nepal peace 2024 Vidhi Lamsal. Vidhi Lamsal, Vidhi Lamsal. Miss Nepal world 2023, 2023 पछि भएको छ र छैन? श्रीक्षा प्रधान, श्रीक्षा प्रधान, श्रीक्षा प्रधान, ए श्रीक्षा प्रधान ठिक छ। मिस नेपाल युनिभर्स, युनिभर्स 2023 पछि भएको छैन, अब होला। मिस नेपाल युनिभर्स 2023 को हुन् त? जैन दीपिका, जैन दीपिका, जैन दीपिका। हजुरले पढिरहेका कुरा हुन्। Mrs Nepal, Mrs Nepal 2023, Mrs Nepal 2023 Prithviya Thapa. Mrs Nepal 2023 Prithviya Thapa, Prithviya Thapa. Hatti Sundari 2080, Hatti Sundari, Hatti Sundari 2080 selfie Kali, selfie Kali. ल, मनोरञ्जनको पाटोमा जुन मिति चाहिएन हामीलाई, मिसेस नेपाल श्रीमती नेपाल 2023 पृथ्वीया थापा, हात्ती सुन्दरी 2080 सेल्फी कली चितवनमा हुन्छ। Nepal idol season 5 Karan Pariyar, voice of Nepal season 5 Vinod Rai, voice of kids season 2 Spandan Subba, Miss Nepal peace Shanti पहिलोपटक भएको घटना हो। Miss Nepal peace, Miss Nepal peace Vidhi Lamsal, Miss Nepal world 2023 Shriksha Pradhan, Miss Universe Nepal 2023 Jain Deepika. यो मनोरञ्जनको पाटबाट है। ए कन्ट्री कुन भन्ने हो र? यी त सबै नेपाली होइन र, यी त सबै नेपाली हुन् नि, के को कन्ट्री चाहियो र, होइन? ल ल स्क्रिनसट गर्ने भयो। यति मनोरञ्जनको पाटो जुन मिति चाहिएन, सबै नेपाली हुन्, त्यहाँ कन्ट्री खोजेर त फेरि नेपाल बाहेक अर्को कुन खोज्ने हो र, कि परदेश खोज्यो, चाहिएन है। ल स्पन्दन सुब्बा, सुब्बा श्रेष्ठ नै सुब्बा, स्पन्दन सुब्बा। ल अब जेठका घटनाहरू, हामी केही महत्त्वपूर्ण घटनाहरू हुन त जेठको घटना जस्तो हजुरको जेठमा त नेपाल आइडल सिजन 5 हो, अरू त्योभन्दा अगाडिका हुन्, मनोरञ्जनको पाटो। जेठमा भएको एउटा नेपाल आइडल सिजन 5 होला, अर्को मिस नेपाल पिस 2024 होला, अरू त अगाडिका घटना हुन्, जस मनोरञ्जनका पाटा है। एकछिन जैवविविधता सूचकहरूमा म जान्छु, नाति बक्सियोस्। ल हजुरहरूलाई भनिदिन्छु महत्त्वपूर्ण कुरा। अब वैशाखमा जाऊँ त। वैशाखमा सुनकोशी, सुनकोशी मरिन, सुनकोशी मरिन बहुद्देश्य डाइभर्सन, सुनकोशी मरिन बहुद्देश्य सुनकोशी मरिन डाइभर्सन सिन्धुलीमा छ। यो ब्रेक थ्रु भएको छ, ब्रेक थ्रु भएको छ 2081 वैशाख 26 गते। सुनकोशी मरिन बहुद्देश्य डाइभर्सन सिन्धुलीमा छ। नाफा घाटाका संस्थान, ओहो सबै आज भ्याइन्छ। ल ठिक छ, एक दुईटा भनिदिउँला तपाईँहरूलाई, पाउनुहोस् एकछिन नातिदिनुहोस्, भनिदिउँला भनिदिउँला भनिदिन्छु एकछिनमा म भनिदिउँला, पाउनुहोस्। सुनकोशी मरिन बहुद्देश्य डाइभर्सन सिन्धुलीमा छ, ब्रेक थ्रु भएको छ। त्यस्तै बागमती प्रदेशले सरकारी कामकाजका भाषा, सरकारी कामकाजका भाषा, सरकारी कामकाजका भाषामा कुन कुन छनौट गरेको छ? तामाङ र नेपाल भाषा अर्थात् नेवार भाषा, तामाङ र नेपाल भाषा सञ्चालनमा कहिलेबाट ल्यायो? वैशाख 24 गतेबाट, 2081 वैशाख 24 गतेबाट तामाङ र नेपाल भाषा सञ्चालनमा लिएर आएको छ बागमती प्रदेशले है। तामाङ र नेपाल भाषा सञ्चालनमा कहिलेबाट आए? वैशाख 24 गतेबाट है, वैशाख 24 गतेबाट। त्यस्तै हाम्रोमा तेस्रो लगानी सम्मेलन भएको छ। लगानी सम्मेलन, तेस्रो लगानी सम्मेलन कहिले हो? 2081 वैशाख 16 र 17 गते काठमाडौँमा भएको छ। तेस्रो लगानी सम्मेलन वैशाख 16 र 17 गते काठमाडौँमा भएको छ। वैशाख 16 र 17 गते काठमाडौँमा भएको छ। कतारका राजा अल थानी, कतारका राजा अल थानी नेपालमा कहिले आए? 2081 वैशाख 11 गते आए र 12 गतेसम्म बसे, 2 दिन, 11 र 12। कतारका राजा अल थानी, पुरै नाम त्यसैले भन्छ, कतारका राजा अल थानी। नेपाल भाषा भनेको नेवारी भाषा, नेवारी भाषा, नेवारी नभनेर हजुरलाई अस्ति जस्तो कोशीमा सोधेको थियो, कोशी प्रदेशमा अस्ति क्वेसन सोधेको थियो, हेर्नुहोस्। बागमती प्रदेश सरकारी कामकाजका भाषाहरू कुन कुन तोकेको छ? तामाङ नेपाल भनिन्छ, नेवारीलाई नेपाल भनिन्छ है, नेवारीलाई नेपाल भनिन्छ। त्यस्तै अब यो कतारका राजालाई दिएका हात्तीहरू दिने उपहार दिने भनेको हात्तीहरू चाहिएन, रुद्रकली के अरे रुद्र खगेन्द्र प्रसाद र रुद्रकली भन्दै ती अब महत्त्वपूर्ण मैले देखिनँ तिनलाई है, तिनलाई त्यति धेरै आवश्यक देखिनँ मैले। सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको छ, तपाईँको सार्वजनिक संस्थान भनिदिन्छु है, नातिन्छ है। सुन्तलालाई राष्ट्रिय फल घोषणा, राष्ट्रिय फल घोषणा गरेको छ। सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ कहिले? 2080 चैत्र 30 गते। यसै दिन गोरखापत्र 43 भाषामा प्रकाशित भयो नि त, ख्याल गर्नु भएको छ? गोरखापत्र 43 भाषामा प्रकाशित, 43 भाषामा प्रकाशित कहिले भएको थियो? चैत्र 30 गते, 2080 चैत्र 30 गते गोरखापत्र 43 भाषामा प्रकाशित भएको थियो। गोरखापत्र 43 भाषामा प्रकाशित चैत्र 30 गते। त्यस्तै अन्तिम भाषा कुन कुन हुन् गोरखापत्रका? अन्तिम याक्खा र डडेलधुरी, याक्खा र डडेलधुरी, याक्खा र डडेलधुरी अन्तिम भाषा है गोरखापत्रका। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको छ। पर्यटकीय राजधानी घोषणा, पोखरालाई पर्यटकीय राजधानी घोषणा कहिले हो? चैत्र 4 गते, 2080 चैत्र 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेको छ चैत्र 4 गते, चैत्र 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेको छ 2080 चैत्र 4 गते है, फागुनमा। पोखरालाई पर्यटकीय राजधानी घोषणा चैत्र 4 गते, गोरखापत्र 43 भाषामा प्रकाशित चैत्र 30 गते, सुन्तला राष्ट्रिय फल घोषणा चैत्र 30 गते। गोरखापत्रका अन्तिम भाषा हुन् याक्खा र डडेलधुरी, याक्खा र डडेलधुरी अन्तिम भाषा हुन् भन्नु है। याक्खा र डडेलधुरी अन्तिम भाषा। त्यस्तै नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल, पहिलो सामाजिक सञ्जाल के हो त? भाइबर। भाइबर कहिले दर्ता भयो? मिति महत्त्वपूर्ण हुँदैन है। 2080 फागुन 24 गते, 2080 फागुन 24 गते नेपालमा दर्ता भएको अन्तिम पहिलो भनौँ न, पहिलो, अरू त दर्ता हुने क्रममा छन्। भाइबर, भाइबर नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल भाइबर, पहिलो सामाजिक सञ्जाल भाइबर। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिमा केशरजङ बरालको नियुक्ति भएको छ। केशरजङ बरालको नियुक्ति भएको छ। ख्याल गर्नु भएको छ कहिले हो? फागुन 10 गते, 2080 फागुन 10 गते केशरजङ बरालको नियुक्ति फागुन 10 गते भएको छ। अब समलैङ्गिक विवाहमा त्यति गइन, चर्चा भइसकेको छ, त्यो हुनाले त्यति धेरै यसलाई चर्चा गरिनँ मैले है। अब नेपालकै लामो झोलुङ्गे पुल, नेपालकै लामो झोलुङ्गे पुल सञ्चालनमा आएको छ। सञ्चालनमा 2080 माघ 22 गते। नेपालकै लामो झोलुङ्गे पुलले कुन कुन जिल्ला छुन्छ, जोड्छ? सिराहा र धनुषा, सिराहा र धनुषा दुईटा जिल्ला जोड्ने। यो कमला नदीमाथि बनाइएको छ, कमला नदीमा बनाइएको छ। यसको लम्बाइ कति छ त? 1500.44 मिटर, 1500.44 मिटर लामो छ नेपालकै लामो झोलुङ्गे पुल। टिकटक माथि प्रतिबन्ध, टिकटक माथि प्रतिबन्ध नेपाल सरकारले कहिले लगाएको छ? कार्तिक 27 गते, 2080 कार्तिक 27 गते टिकटक माथि नेपाल सरकारले प्रतिबन्ध लगाएको, ख्याल गर्नुभएकै छ। टिकटक माथि नेपाल सरकारले प्रतिबन्ध लगाएको कार्तिक 27 गते। यसै दिन भरतपुर विराटनगर, भरतपुर विराटनगर, यसै दिन भरतपुर विराटनगर, भरतपुर विराटनगर र मूलपानी, मूलपानी, भरतपुर विराटनगर मूलपानी क्रिकेट रङ्गशाला, क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवमा समावेश, राष्ट्रिय गौरवमा समावेश, राष्ट्रिय गौरवका आयोजनामा समावेश कार्तिक महिनामा भएको छ। कहिले हो? 2080 कार्तिक 23 गते। भरतपुर विराटनगर मूलपानी क्रिकेट रङ्गशालालाई सूचक भनिदिन्छु। सरको सयको नोट, ए सयको नोट आउँछ आउँछ, ए छुटेछ, ल भनिदिन्छु है, पाउनु। सयको नोट 20 गते एकदम पाउनु है त। हस् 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 हस्, भुल्नु भएछ, मैले सम्झाउँछु ल। अब राष्ट्रिय गौरवका आयोजना कतिवटा छन्? 27वटा भनिदिनु है। राष्ट्रिय गौरवका आयोजना 27वटा। रु 100को नोटमा, रु 100को नोटमा नेपालको चुच्चे नक्सा, चुच्चे नक्सा, रु 100को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय। रु 100को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय कहिले भएको थियो? 2081 वैशाख 20 गते। ल वैशाख 20 गते है। 100को नोटमा म सूचकहरू भनिदिन्छु, पख्नु न। अब यो पाटो सकेपछि सूचकको पाटो त हो। वैशाख 20मा है। रु 100को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय वैशाख 20, 81 वैशाख 20 है, 81 वैशाख 20। जाजरकोट भूकम्प ख्याल गर्नु भएकै छ। जाजरकोट भूकम्प, जाजरकोट भूकम्प कहिले गएको थियो? 2081, सरी 2080 भूकम्प, 2080 कार्तिक 17 गते, कार्तिक 17 गते 6.4 रेक्टर स्केलको थियो। जाजरकोट भूकम्प कति रेक्टर स्केलको गएको थियो? 6.4। ख्याल गर्नुभएको छ। यसको केन्द्रबिन्दु कहाँ थियो? केन्द्रबिन्दु जाजरकोट भूकम्पको केन्द्रबिन्दु रामी डाँडा, रामी डाँडा जाजरकोट। केन्द्रबिन्दु, केन्द्रबिन्दु रामी डाँडा जाजरकोटमा थियो है। केन्द्रबिन्दु कहाँ थियो? रामी डाँडा जाजरकोट केन्द्रबिन्दु। ल, अब युएनओका महासचिव नेपालमा आएका छन् होइन त? अब त्यसलाई एकपटक सम्झिने, युएनओका महासचिव कहिले नेपाल आए? संयुक्त राष्ट्रसङ्घका महासचिव, युएनओका महासचिव, युएनओका वर्तमान महासचिव, महासचिव Antonio Guterres, Antonio Guterres, Antonio Guterres Nepal आएका कार्तिक 12 देखि 15 सम्म, 2080 कार्तिक 12 देखि 15 सम्म, कार्तिक 12 देखि 15 सम्म। सगरमाथा बेस क्याम्पमा 13 गते गएका थिए। सगरमाथा बेस क्याम्पमा कार्तिक 13 गते गएका थिए। लुम्बिनी गएका, संसदलाई सम्बोधन गरेका, अन्नपूर्ण पदमार्गमा गएको तिनवटै घटना कार्तिक 14 गते, 2 दिन घटना। सगरमाथा बेस क्याम्पमा 13 गते, कार्तिक 13 गते, अन्नपूर्ण गएका, संसदलाई सम्बोधन गरेका, अन्नपूर्ण गएका, संसदलाई सम्बोधन गरेका र लुम्बिनी गएका कार्तिक 14 गते, कार्तिक 14 गते है युएनओका महासचिव। ल, यहाँभन्दा पछाडि गइन। अब सूचकहरू भन्नुभएको छ हजुरहरूले। पछिल्ला सूचकहरूलाई फोकस गरिदिन्छु। पछिल्ला मरेका मान्छेहरूलाई दुई चारवटा मात्रै, धेरै छैनन्, ख्याल गर्नुभएको छ अहिले। पहिला सूचकहरू भन्नुभएको छ हजुरहरूले, सूचकमा जान्छु अनि हजुरहरूको माग त्यहाँ हेरिरहेको छु मैले। हजुरहरूको अर्को माग के छ भने, माग, अर्को माग हजुरहरूको जल्दो बल्दो मागमा घाटामा गएका सार्वजनिक संस्थान, नाफामा गएका सार्वजनिक संस्थान अहिले पछिल्ला के छन् भनेर भन्नुभएको छ। पहिलाको त ख्याल गर्नुभएको छ, अहिलेका 80-81मा त्यो पनि भनिदिन्छु है। पहिला सूचकहरूमा है, पहिला यसलाई हेरौँ है। विश्व प्रतिवेदनमा नेपाल, विश्व प्रतिवेदनमा नेपाल, खुसीमा नेपाल, खुसीमा नेपाल 2024मा विश्वमा कति स्थानमा छ? 93औँ। हामीलाई सोधिसकेको क्वेसन हो। खुसीमा। शक्तिशाली पासपोर्ट, शक्तिशाली पासपोर्ट 2024 एमआरपीमा नेपाल विश्वमा 103 स्थानमा, 103 स्थानमा। शान्ति सेना, शान्ति सेना परिचालनमा 2023 है यो शान्ति सेना परिचालन नेपाल विश्वमा कति स्थानमा छ? पहिलो। शान्ति सेना परिचालन नेपाल विश्वमा पहिलो स्थानमा छ है शान्ति सेना परिचालनमा। त्यस्तै शान्तिमा नेपाल, शान्तिमा नेपाल 2023मा विश्वमा कति स्थानमा छ? 79 स्थानमा। भोकमरीमा नेपाल, भोकमरीमा नेपाल 2023मा विश्वमा कति स्थानमा छ? 69 स्थानमा। दिगो विकासमा नेपाल, दिगो विकासमा नेपाल 2023मा विश्वमा 99औँ। अर्को के अरे जैविक विविधता भन्नुभएको थियो हजुरहरूले है। जैविक विविधता, जैविक विविधतामा नेपाल 2023मा विश्वमा कति स्थानमा छ? 49औं स्थानमा जैविक विविधतामा। आतङ्कवादमा नेपाल 2023मा विश्वमा कति स्थानमा छ? 36 स्थानमा। भ्रष्टाचारमा नेपाल 2023मा विश्वमा कति स्थानमा छ? 108 स्थानमा। अङ्क कति हो भ्रष्टाचारको? 35 अङ्क, 35 अङ्क सहित है। मानव विकास सूचाङ्कमा भ्रष्टाचारको अङ्क पनि हेरिएको छ। मानव विकास सूचाङ्कमा नेपाल विश्वमा 2023मा कति स्थानमा छ? 146औं स्थानमा। अङ्क कति हो मानव विकासको? 0.601 अङ्क। ल त हजुरलाई मैले यति कुराबाट सूचकबाट यसलाई है। बेस क्याम्प मैले बुझिनँ नि, बेस क्याम्प भनेको व्हाइटमा लेख्नु, ल म व्हाइटमा लेखिदिउँ ल, बुझिनँ र यसमा ल। ए बेस क्याम्पमा गएको, सगरमाथा बेस क्याम्पमा गएको 13 गते हजुर हो, म त बुझिन्छु। सगरमाथा बेस क्याम्पमा गएको 13 गते है। सगरमाथा बेस क्याम्पमा गएको एन्टोनियो गुटरेस 13 गते, लुम्बिनी गएको संसदलाई सम्बोधन गरेको। लैङ्गिक विकासमा हुँदैन, सूचक मात्रै हुन्छ 0.885 भन्ने, लैङ्गिक विकासमा स्थान हुँदैन त्यहाँ, सूचक हुन्छ 0.885 भन्ने अङ्क हुन्छ, लैङ्गिक विकासमा स्थान भन्ने हुँदैन है। गरिबीमा पनि स्थान भन्ने हुँदैन, 20.27% हुन्छ गरिबी, गरिबीमा स्थान हुँदैन, पर्सेन्ट हुन्छ 20.27% छ अहिले हाम्रो गरिबी, स्थान हुँदैन है। ल अहिले नेपालको गरिबी कति छ? 20.27% भनिदिने हो, 20.27% हो। खुसीमा पहिलो फिनल्यान्ड, अन्तिम अफगानिस्तान हो। खुसीमा पहिलो फिनल्यान्ड, अन्तिम अफगानिस्तान हो। हाम्रोलाई मात्रै फोकस गरिएको छ यहाँ, नेपाललाई मात्रै। सापेक्ष गरिबी भनेको 17.4% हो, त्यो अहिलेको होइन, गत सालको, अहिले आएको छैन। सापेक्ष गरिबी, बहुआयामिक गरिबी 17.4% हो, अहिले कति छ भन्यो भने 17.4% सापेक्ष गरिबी। ल अब तपाईँले त्यहाँ सार्वजनिक संस्थान भन्नुभएको थियो, 79-80को सार्वजनिक संस्थानको अवस्था के छ ल हेर्नुहोस् एकपटक। यो भयो, म यसलाई डिलिट गरिदिउँ, अर्को पेजमा जाउँ। व्हाइटमा गर्नु भन्नुभएको छ, म व्हाइट राखिदिन्छु अब है। ल ल पुरस्कार पनि भनिदिन्छु, नाति बक्सियोस् एकछिनमै। ल अब हामी व्हाइट भन्नुभएको छ, ल व्हाइटमा व्हाइट बोर्ड लेखेँ है त। अब मैले पहिला हजुरलाई आर्थिक वर्ष 79-80मा हाम्रो सार्वजनिक संस्थानको बारेमा भन्दा है त। तपाईँले सार्वजनिक संस्थान सार्वजनिक संस्थान भनिरहनु भएको छ। सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेज आर्थिक वर्ष 79-80मा के छ, आर्थिक वर्ष 78-79मा के छ भनेको 80-81को आर्थिक सर्वेक्षण भनेको 79-80 भनेको आर्थिक सार्वजनिक संस्थानको डाटा एक वर्ष अगाडिको आउँछ। यी अहिलेका डाटा 80-81का आर्थिक सर्वेक्षण ल्याएको नयाँ डाटा, तपाईँले पढेका डाटा यिनी हुन् है। अब त्यसले गर्दा तपाईँहरूले यहाँनिर हेर्नु पर्यो है। अब हेर्नु त अहिले हाम्रो सार्वजनिक संस्थान कतिवटा छन् नाफामा? नाफामा 26, घाटामा 15, शून्य कारोबार 3। अहिलेको अवस्था 80-81को अवस्था है। 78-79 हजुरले पढ्दै गरेको सार्वजनिक संस्थान नाफामा कतिवटा थिए? नाफामा 25, घाटामा 17, शून्य कारोबार 2। यस्तो डाटा है। अब सबैभन्दा बढी नाफामा एक नम्बरको बढी नाफा हेरिदिनुहोस्, बढी घाटामा एक नम्बरको बढी घाटामा हेरिदिनुहोस्। यहाँ धेरैमा नजानुहोस्, अब जाँच आइसक्यो, आफूले तयारी गरेको छँदैछन्।
अहिले एक नम्बर बढी नाफामा कुन हो? 80-81 को डाटा अनुसार बढी नाफामा भएको अहिले आयल निगम, आयल निगम 79-80 को नाफामा आयल निगम, आयल निगम होइन त। घाटामा एक नम्बरमा कुन छ अहिले? वायु सेवा निगम, वायु सेवा निगम। एक एक नम्बर भनेको छु यहाँ, दुई तिनवटामा जाँदिनँ म, आवश्यक पनि छैन अहिले। यता एक नम्बर नाफामा कुन हो? विद्युत प्राधिकरण, विद्युत प्राधिकरण। एक नम्बर घाटामा कुन हो? गत सालको आयल निगम, नेपाल आयल निगम। हेर्नु त, गत साल एक नम्बर घाटामा थियो, अहिले के भयो त? एक नम्बर नाफामा आयो। लु अब शून्य कारोबार सारोबार नजाने, आफूले पहिला हेरेका छँदैछन्, यतिलाई हेरिदिने। आयात निर्यातमा पर्दैन, नजाने हजुरहरूलाई आयात निर्यात पर्दैन। 79-80 को पहिलाकोमा यसमा सार्वजनिक संस्थानको थोरै अपडेट गराइदिनु खोजेको। आयात निर्यात त नयाँ त आउँदै आउँदैन, नयाँ आउन त साउनको पहिलो हप्ता हजुरको सकिसकेको हुन्छ जान्छ। साउनको पहिलो हप्ता आयात निर्यातको अवस्था हुने, पुरानै डाटा हुन्थ्यो आयात निर्यातका। ल यसरी अहिलेका आउने नि 80-81 को आर्थिक सर्वेक्षणले भनेको यो, 79-80 को आर्थिक सर्वेक्षणले भनेको यो तपाईँले पढेको है। त्यसरी हजुरले ख्याल गरिदिने यसलाई। अब सूचक भ्याएँ। अब यो अवधिमा मरेका केही महानुभावहरू, मृत्यु भएका केही महानुभावहरू है, म अगाडि बढेँ है। मृत्यु हुनेमा भजन शिरोमणि भक्तराज आचार्य, भजन शिरोमणि भक्तराज आचार्य को निधन कहिले भयो? 2080 फागुन 14 गते भजन शिरोमणि भक्तराज आचार्यको निधन भयो फागुन 14 गते। त्यस्तै यो अवधिमा मर्ने अर्को हुनुहुन्छ चर्चित गायककार योगेश वैद्य। योगेश वैद्यको निधन कहिले भयो? गायककार हुन्, 2080 माघ 5 गते। पुतली बाजे बेलायतका हुन्, पुतली बाजे, पुतली बाजे बेलायतका हुन्, पुतली बाजे बेलायतका हुन्। कोलिन स्मिथ भन्ने हो यिनको वास्तविक नाम। वास्तविक नाम के हो भनेर सोध्ने सम्भावना कम हुन्छ। पुतली बाजे मरेको 2080 कार्तिक 18 गते। कोलिन स्मिथ वास्तविक नाम, यिनको निधन कार्तिक 18 गते। सुभाष चन्द्र नेम्वाङ, सुभाष चन्द्र नेम्वाङ पूर्व सभामुख, सुभाष चन्द्र नेम्वाङ पूर्व सभामुख जानुभयो 2080 भदौ 26 गते। दोस्रो जनआन्दोलनको जिउँदो शहीद, दोस्रो जनआन्दोलनको जिउँदो शहीद मुकेश कायस्थ। दोस्रो जनआन्दोलन 62-63 को जनआन्दोलनको मुख्य जिउँदो शहीद मुकेश कायस्थ जानुभयो 2080 वैशाख 27 गते। ल पछिल्ला केही मरेका घटनाहरू, व्यक्तित्वहरू, दुई चारवटा व्यक्तित्वहरूलाई फोकस गर्दै अब केही महत्त्वपूर्ण पुरस्कारहरू, अघिल्ला पुरस्कारहरू मदन पुरस्कार, जगदम्बा पुरस्कारहरू ख्याल गरिरहनु भएको छ, पहिचान पुरस्कारहरू, पछिल्लोमा दिएका केही पुरस्कार छन् भने तिनलाई मैले थोरै चर्चा गरिदिएँ, फोकस गर्नुपर्ने पुरस्कारलाई। ल मुकेश कायस्थ 2080 वैशाख 27मा, सबै 80मा मरेका छन्। 81को चन्द्रकला किरणलाई मैले फोकस गरिनँ वैशाख 20 भन्दै। के भन्नुभएको छ? शिक्षा, महिला, पर्स, साक्षरता। महिला साक्षरता दर त 69.4%, त्यो त हजुरले ख्याल गरेकै विषय होला नि। अहिले नेपालमा महिला साक्षरता दर कति छ भन्यो भने 69.4%, 69.4%। एकपटक थोरै त्यस्तोमा कन्फ्युज छ भने त्यसलाई दोहोऱ्याइदिनु पर्यो। पुरस्कार केही फोकस गर्ने पुरस्कार तपाईँले पढेका पुरस्कार छँदैछन्, केही पछिल्ला फोकस गर्ने पुरस्कारहरू अहिले नयाँ दिएका पनि। वसुन्धरा श्री पुरस्कार, वसुन्धरा श्री पुरस्कार 2081 कसलाई प्रदान गरियो त? डाक्टर भेषबहादुर थापा, पेट चिरो सही, भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा। वसुन्धरा मानश्री पुरस्कार, वसुन्धरा मानश्री पुरस्कार 2081 बिन्देश्वरी शाह, बिन्देश्वरी शाह। दुईटै परराष्ट्र सेवामा कार्यरत कर्मचारी, पहिलाका पूर्व परराष्ट्र सेवाका कर्मचारी हुन् उहाँहरू दुईटै। बिन्देश्वरी शाह, वसुन्धरा मानश्री बिन्देश्वरी, वसुन्धरा श्री के अरे भेषबहादुर थापा। गत साल सन्दुक रोहित र महावीर पुनलाई दिएको थियो। अब दिगो विकासको लक्ष्य त घोक्नु पर्यो भयो, अलिअलि त हेर्नु पर्यो। सर र त सबै समसामयिक पछिल्लो भनेको छ, पुरानो फेरि हिस्ट्री पढाएको त भइहाल्यो नि। अलिअलि त हजुरहरूले हेर्नु पर्यो त्यहाँ त, त्यसमा त पछिल्ला अपडेट पो भन्छु त मैले त, सबै फेरि सबै हिस्ट्रीमा गइयो त त्यसरी त। पछिल्ला अपडेट हजुरहरूलाई सजिलो होला भनेर सम्भव भयो भनिदिउँला, पख्नुहोस् है। त्यस्तै वसुन्धरा मानश्री यो वर्ष दिएको। उत्तम शान्ति पुरस्कार, उत्तम शान्ति पुरस्कार, उत्तम शान्ति पुरस्कार 2080 यो वर्ष दिएको हो, 81मा उत्तम शान्ति पुरस्कार। रोशन शेरचन, रोशन शेरचन, रोशन शेरचनको उपन्यास हो। रोशन शेरचन, रोशन शेरचनको उपन्यास हो गल्ली संसार। रोशन शेरचनको उपन्यास हो गल्ली संसार, गल्ली संसार। रोशन शेरचनको उपन्यास हो गल्ली संसार। Whitley award, Whitley award वातावरणको क्षेत्रमा प्रदान गरिने 2024 व्हिटली अवार्ड 2024बाट सम्मानित राजु आचार्य, बेलायतबाट दिने पुरस्कार हो यो। राजु आचार्य, व्हिटली अवार्ड 2024 राजु आचार्य। यिनी लाटो कोसेरो विशेषज्ञ हुन्। लाटो कोसेरो, लाटो कोसेरोको विशेषज्ञ हुन्। लाटो कोसेरोको अध्ययन अनुसन्धानमा गरेको योगदान भन्दै व्हिटली अवार्ड दिएको छ। लाटो कोसेरो विशेषज्ञ, लाटो कोसेरो विशेषज्ञ, लाटो कोसेरो विशेषज्ञलाई प्रदान गरेको छ व्हिटली अवार्ड, बेलायतबाट दिने हो 2024। नयाँ यो पुरस्कार पनि। ल, अब पछिल्लो पूर्ण साक्षर जिल्ला भनेको कपिलवस्तु। पछिल्लो पूर्ण साक्षर जिल्ला कपिलवस्तु, 64औं पूर्ण साक्षर जिल्ला हो। 2080 असार 31 गते, 2080 असार 31 गते 64वटा जिल्ला पूर्ण साक्षर भएका छन्। पछिल्लो कपिलवस्तु 2080 असार 31 गते। त्यस्तै नोबेल पुरस्कारबाट दुई तिनवटा पुरस्कारलाई फोकस गर्ने, अरूमा नजाने। अब हजुरहरूले जानेको आफूसँग छँदैछ। नोबेल पुरस्कारबाट, नोबेल पुरस्कार 2023बाट तिनवटा विधालाई हेर्ने, 7 छवटा विधामध्ये नोबेल शान्ति पुरस्कार कसले पायो 2023? नर्गिस मोहम्मदी। नर्गिस मोहम्मदी कहाँकी हुन्? इरानकी हुन्। नर्गिस मोहम्मदी इरानकी हुन्। नर्गिस मोहम्मदी। नोबेल साहित्य पुरस्कार, नोबेल साहित्य पुरस्कार 2023बाट सम्मानित जोन फोसे। जोन फोसे, जोन फोसे कहाँका हुन्? नर्वेका हुन्। र नोबेल अर्थशास्त्र पुरस्कार, अर्थशास्त्र पुरस्कार 2023बाट सम्मानित क्लाउडियो गोल्डिन, क्लाउडियो गोल्डिन।
क्लाउडियो गोल्डिन। अब स्वास्थ्य, रसायनशास्त्र, भौतिकशास्त्रमा नजाने क्लाउडियो गोल्डिन अमेरिकाका हुन्। तीनवटा मात्रै नोबेल पुरस्कारलाई फोकस गर्दैछु, तीनवटा विधामा, शान्ति, साहित्य र अर्थशास्त्र, त्यहाँभन्दा नजाने। सौर योजनाको शिक्षातर्फ टाउको नदुखाउनु त हजुरहरूले, धेरै सौर योजनाबाट सोध्ने सम्भावना कम हुन्छ। सबैको हातमा सौर योजना पर्छ भन्ने हुन्छ र भने हुँदैन नि त। हेर्नु त, कति ठाउँमा त यो इन्टरनेट नचल्ने ठाउँमा पनि त बसेर हामी शिक्षक सेवाको तयारी गरेका हौँला नि त, उहाँहरूलाई आधार मानेर पनि त क्वेसन बनाउने होला नि त। त्यसले गर्दा सौर योजनालाई अझै त्यति धेरै टाउको नदुखाउनु त हजुरहरूले, सौर योजनामा धेरै नजानु। त्यस्तै Times person of the year, Times person of the year, Times person of the year 2024, sorry 2023, Taylor Swift अमेरिकाकी गायिका हुन्। टेलर स्विफ्ट अमेरिकाकी गायिका हुन्। Times person of the year 2023 अमेरिकाकी गायिका, नयाँलाई दिएका छन्, तिनै भइहालिन्, पुरानी भइहालिन्। अन्तर्राष्ट्रिय साहसिक महिला अवार्ड, अन्तर्राष्ट्रिय साहसिक महिला अवार्ड, अन्तर्राष्ट्रिय साहसिक महिला अवार्ड, अन्तर्राष्ट्रिय साहसिक महिला अवार्ड 2023 नेपालकी सविता उप्रेती सम्मानित भएकी छन्। अटिजम भएका बालबालिकालाई पढाउँछिन् सविता उप्रेती, सविता उप्रेती। 96औं ओस्कार अवार्ड चलचित्रलाई दिइन्छ। ओस्कार अवार्ड 96 ओस्कार अवार्ड 2024 कुन चलचित्रले पायो? ओपनहाइमर, एटम बमको कहानीमा बनाइएको ओपनहाइमर, ओपनहाइमर 96औं ओस्कार अवार्ड 2024बाट सम्मानित ओपनहाइमर, ओपनहाइमर। नेपालबाट कुन चलचित्रले भाग लिएको थियो त 96 ओस्कार अवार्डलाई मा नेपालबाट कुन चलचित्र सहभागी भएको थियो? हलकरा। नेपालबाट कुन चलचित्रले भाग लिएको थियो भनिदिन सक्छ? हलकरा। हामीले पद जितेको होइन, मात्र कुन चलचित्र भाग लिएको थियो हलकरा भनेर हेरिदिने। अब मदन पुरस्कार, जगदम्बा श्री पुरस्कार त ख्याल गर्नु भएको छ। मदन पुरस्कार, जगदम्बा श्री पुरस्कारहरू त हजुरले ख्याल गर्नु भएको छ। थोरै एकपटक त्यसलाई पनि चर्चा गरिदिएँ, चेन्ज भएको छैनन्, पुरानै हुन्। मदन पुरस्कार मदन गुठीले प्रदान गर्ने मदन पुरस्कार 2079 विवेक ओझा, विवेक ओझाको उपन्यास ऐठन, ऐठन उपन्यासको लागि विवेक ओझा, ऐठन उपन्यासको लागि विवेक ओझा मदन पुरस्कार। जगदम्बा श्री पुरस्कार मदन गुठीले प्रदान गर्ने जगदम्बा श्री पुरस्कार 2079 टेकवीर मुखिया, टेकवीर मुखिया, टेकवीर मुखिया कुन क्षेत्रसँग सम्बन्धित छन्? कलाकारिता। मदन पुरस्कार कृतिलाई दिइन्छ भने जगदम्बा श्री पुरस्कार क्षेत्रलाई दिइन्छ। जगदम्बा श्री पुरस्कार क्षेत्रलाई दिइन्छ। छिल्ला हजुरहरूले यी पुरस्कारहरूमा, यिनै पुरस्कारहरू है, कुनै त्यहाँ नयाँ आएका पुरस्कारलाई जोड दिएँ, त्यसमा जाने, अरूमा नजाने। अब खेलकुदका खासै नयाँ कुनै छैनन्, ती पुरानै हुन् हजुरले हेरिरहेका। खेलकुदमा नयाँ गतिविधि केही छैनन्। खेलकुदको एउटा नयाँ गतिविधि अस्ति भएको मैले त्यसलाई अलिकति के अरे T20 विश्वकप क्रिकेट है, T20 विश्वकप क्रिकेट अस्ति भर्खरै सम्पन्न भएको छ, नयाँ हो त्यही, अरू सबै पुराना हुन् हामीले पढ्दै गरेका। T20 विश्वकप क्रिकेट, T20 विश्वकप क्रिकेट, T20 विश्वकप क्रिकेट 2024, 2024 जुन 2 देखि 29 सम्म कहाँ भएको थियो? अमेरिका र वेस्ट इन्डिजमा भएको थियो। अमेरिका र वेस्ट इन्डिजमा भएको थियो T20 विश्वकप क्रिकेट। यसमा विजेता भारत भयो, ख्याल गर्नु भएकै छ। उपविजेता दक्षिण अफ्रिका भयो, उपविजेता दक्षिण अफ्रिका, ख्याल गर्नु भएको छ। दक्षिण अफ्रिका उपविजेता। नेपालले पहिलो गेम कुन देशसँग खेलेका थियो ल भन्नु? नेपालले पहिलो गेम कुनसँग खेलेका थियो? नेदरल्यान्डसँग खेलेको, तर हारेको थियो। हारेको जितेको भन्दैन हामीलाई, कुन देशसँग खेलेका थियो भनिदिने हो। नयाँ भनेको पछिल्लो खेलकुदमा थपिएको यति हो। ऐठन भनेको उपन्यास, ऐठन भनेको उपन्यास, यो त कलाकारिता क्षेत्र है, ऐठन उपन्यास। यसरी पछिल्ला केहीमा अरू सर अब जाँच आइसक्यो, पर्सि 22 गते त जाँचै हो। अब पछिल्ला सम्झेका कुराहरू यसो समसामयिकमा आफूले पढिरहेका कुराहरू सर एकपटक दोहोऱ्याउने, सर हेर्ने मात्रै त्यहाँ। अब सम्झिने हिसाबले प्रेसर दिएर हेर्ने होइन नि, फेरि कति सम्झिन्छ त्यसलाई सम्झिने प्रयास गर्ने। दिगो विकासका 17वटा लक्ष्यहरू एकपटक भुल्नु भएको छ भने त्यसलाई दोहोऱ्याउनुहोस्। दिगो विकासका 17 लक्ष्य सधैँ महत्त्वपूर्ण हुन्छन्, त्यसलाई दोहोऱ्याउनुहोस्। सोह्र योजनामा अझै नजानुहोस् भन्छु मैले, सोह्र योजनालाई फोकस नगर्नुहोस्। बजेट पनि 81-82को बजेटमा पनि केही महत्त्वपूर्ण कुराहरू भने अरू त्यति गहिराइमा नजाने। अनि खेलकुदमा अरू पुरानै हुन्, नयाँ यति नयाँ आएको छ, अरू कुनै नयाँ छैन हामीले हेर्नुपर्ने, पुरानै गतिविधिबाट हेरिदिने हो। राष्ट्रिय खेलकुद एसियाडहरूलाई फोकस गरिदिने, अब हुने कहाँलाई बढी फोकस गरिदिने, विश्वकप फुटबलहरूमा पनि त्यहाँभन्दा अरूमा नजाने। सर र कति हेर्न सकिन्छ त्यसलाई हेर्ने। गौरवका आयोजना 27वटा, गौरवका आयोजना कतिवटा छन्, राष्ट्रिय गौरवका आयोजना कतिवटा छन् भने अब 27वटा सङ्ख्यामा जाने हामीले। हामीलाई राष्ट्रिय गौरवका आयोजना पढ्न भनेको छैन, माविमा राष्ट्रिय गौरवका आयोजना पढ्न भनेको थियो र तलको मध्ये कुन होइन भनेर भनेको थियो। अब हामी बढी भयो भने सङ्ख्यामा जाने है। हस्, तयार राम्रोसँग गर्नुहोला। शुभ दिन। एसिया कपमा छनौट त जमानाको अहिले भएन, पुरानो भइसक्यो। हस्, तयारी गर्नुहोला, नाति नमाति राम्रोसँग दिनुहोला। हस्, बेस्ट अफ लक।